हेलो साथीहरू, सबैलाई स्वागत छ मेरो युङसाङ भ्लगमा। आजको भ्लग चाहिँ के विशेष छ भने आज चाहिँ हाम्रो घरमा वाइफाई राख्न आँटेको छ। टक्क लाएर वाइफाईको मान्छेहरूलाई बोलाएको थियो, बोलाउनु चाहिँ उनीहरू आइसक्यो, तल भनेको थियो, लिन जाँदैछु। त्यही हो, यहाँबाट लानु लाग्छ, यहाँबाट सिधा माथि गएर लाने हो टक्क लाएर। यो चाहिँ किन यसरी काट्दैछ भने तार चुटिन्छ भनेर काट्न लाग्यो हामीले यहाँ टक्क लाएर, तार चुटिन्छ कि भनेर काट्न लाग्यो। काट्न चाहिँ तलबाट तार आउँदैछ, यहाँबाट लगेर माथि लान्छ नि। हाम्रो घरमा वाइफाई राख्ने क्रम जारी नै छ, अहिलेसम्म फिनिस भएको छैन। तार टाङ्ग्यो, कहाँ छ खोइ तार पनि नदेख्दो रहेछ। हाम्रो नेट चाहिँ अब टक्क वाइफाई राखिसक्यो, आधी उधी काम बाँकी छ टक्क लाएर। कोही यहाँ पर भएछ नेट आयो भनेर टक्क लाएर।
जाने हो।
अब वाइफाई हाल्यो सब मोबाइल आमामा, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा सब अब फिलिली अब यहाँ। आज टक्क लाएर घरमा वाइफाई राख्यो, वाइफाई राखेर टक्क लाएर कहाँ पुगेछ बाटो, ए समाउँदै आएछ। वाइफाई राखेर हामी अलि कति एक डेढ घन्टा 2-3 घन्टै लाग्यो वाइफाई टक्क राखेर। वाइफाई राख्नलाई 2-3 घन्टा लाग्यो। वाइफाई राखेर अनि हजुरआमा र अनि कान्छी फुपूलाई फोन गरेर हजुरआमासँग बोल्न लगायो। फर्स्ट वाइफाई जोड्ने बित्तिकै त्यो वाइफाईबाट कल गरेको भनेको मैले कान्छी फुपूलाई कल गरेँ। कान्छी फुपूलाई कल गरिसकेपछि अनि हजुरआमासँग बोल्न लगायो। अनि त्यस्तै कति एक घन्टा होइन, 30-35 मिनट पनि नभनौँ, 10-15 मिनट 15-20 मिनट कुरा गऱ्यो। अनि कुरा गरेपछि अनि अलि फोनमा कुरा गर्नुभन्दा यसरी अब अनुहार फेस हेरी हेरी कुरा गर्दाखेरि ठ्याक्कै सँगै बसेर कुरा गरे जस्तो फिल हुँदो रहेछ कि। त्यही भएर मैले हजुरआमालाई सुरुमै बोल्न लगाएँ। अनि कान्छी फुपूलाई फोन गरेर अनि त्यस्तै भलाकुसारी गर्नुभयो आमा छोरीको। मेरो चाहिँ फुपू र हजुरआमा। केटाहरूले बाख्रा कहाँ ल्याएछ? अनि म चाहिँ अनि उसमा आएँ, अनि गोठाला आएको वाइफाई साइफाई राखेर केटाहरूले भाइहरूले बोलाउँदै थियो। अनि म चाहिँ अनि वाइफाई राखिसकेर गोठाला आएको यता ल्याएको भनेको थियो, खोइ हो कि होइन। कति यो गाउँमा चाहिँ धेरैले राखेको थियो कि वाइफाई, अनि हामीले पनि राखौँ कि भनेर राखेको हो। राख्यो गाउँघरमा टक्क। खास राखेको त दाइले राख्नु लगाएको, दाइले राख्यो। अनि त्यहाँदेखि सबसँग बोल्यो पनि, सबसँग भन्दा पनि फुपू र हजुरआमासँग बोल्यो। फुपू त्यही 15-20 मिनट बोल्नुभयो। अनि म गोठाला आएको छु है आज चाहिँ टक्क लगाएर, हिजो पनि आएको थिएँ आउन चाहिँ, अनि आज पनि आएको छु। त्यही हो। यो चाहिँ आमामा यति धेरै छ कि यहाँ आँपको फुलहरू यो सब फल्यो भने पुई करोडौँ आउँछ केटा हो, करोडौँ। यति छ कि आँपको फुल यति छ कि यो सब फल्छ। आमामामामामा आँपको फुल त हावाले झारेन भने चाहिँ यो बबाल हुन्छ। धेरै खान्थ्यो हामीले यहाँ बसेर। आमा के विधि हावा चल्यो है, आमामामामामा के विधि हावा चलेको, आमामामामामा हावाले मेरो कपालै आमामामामा। माछा मार्न आएको के अरे, माछा मार्न रे के अरे, बाख्रा चराउन आएको केटाहरू पुरै यहाँ माछा मारिरहेछ। बाख्रा कहाँ हो कुन्नी?
बाख्रा चराउन केटाहरू
तरकारी खानै पर्यो,
यहाँ चाहिँ के गरिरहेछ भने केटाहरूले कुड्काइरहेछ कि गुन्द्रुक खाँदै जस्तो गरेर। यो चाहिँ उसको लागि बिस माछाको लागि बिस हो यो चाहिँ।
तरकारी खानै पर्यो।
बाख्रा चराउन आएको केटाहरू माछा मार्न चाहिँ मारे केटाहरूले, यति धेरै मारे माछा। भरे यसलाई तामासँग मिसाएर टक्क ढेँडो ओपी हुन्छ नि ढेँडो भरे। आमामामा केटाहरू त्यही एउटा फिल्म छ नि, फिल्मले फेरि एउटा नाङ्गै यसरी नै जङ्गलको के अरे खोलाको छेउछेउमा माछा मार्छ, कहिले कुखुरा मारेर ल्याएर गर्दै पकाउँदै खान्छ नि, हो त्यस्तै सेम त्यही भइरहेछ यहाँ केटाहरू। यो यहाँ दहमा हाल्नु लाग्छ। ऊ ऊ ऊ ऊ ऊ गर्छ नि है खोलामा माछा थियो कि गर्छ केटाहरू। यो बिसलाई चाहिँ के भन्छन्? यो मर्ने बिस भोगटे, बास्ना पनि कस्तो भोगटे भन्दो रहेछ यसलाई।
भोकोटी
त्यहाँ यत्रो बनाएछ केटाहरूले। यो ट्याक्क त्यहाँदेखि यो उ त्यो खोलामा हाल्छ यहाँ यहाँनिर। मर्न त के मर्ला नि, अघि पनि अब मर्न त मरेको, समाज लट्ठै हुँदो रहेछ, समात्न सजिलो हुँदो रहेछ कि, त्यही भएर खतरा खाँदै यो फुलको रस हामीले। खोइ त अनि त आउँदैन त अनि,
चराले खाइसक्यो
त सानो सानो त नि ठुल्ठुलो छैन रहेछ, चराले खाइसकेको रहेछ क्या, त्यही भएर छैन रहेछ रसै। यो खै के हो कुनी, यसलाई के भन्छ कुनी? काख्रे धुन अघि क्या सही देखाएको थियो, माटै माटो भयो कि। हाम्रो बिस रेडी छ, यहाँ राख्ने, यहाँ राख। This is a गङ्गटो, this is a गङ्गटो, 32 करोडको गङ्गटो हो यो। आमा खतरासँग बसिया है, त्यो आफै आ गर्ने बना न एकचोटि खोइ।
पोलेर खानुपर्छ।
हो बुइ खतरा हिँड्ने है, त्यो खाल्टो बना न एकचोटि। हिँड्नुहोस् न एकछिन, हु हिँड्नुहोस् न एकछिन।
जा हेरेर खान्छ त।
ओइ भाग्यो
यहाँ छु
सेकेला बा, यहाँ धुन्नु यसले खान्छ हेर, खान्छ। ल किन छोडेको त नि? यहाँ टक्क टक्क लाएर भ्याट्का झडा हाल्दा छ। वल्गो वल्गो।
वलगुले
This is the local method of fish hunting.
अरे
यसलाई भन्छ लोकल मेथड है, local method of fish hunting, माछा मार्ने लोकल तरिका। एकछिनमा माछा सबै फुत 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 त निस्किन्छ अहिले हेरे त्यहाँ दहमा। खासमा
त्यो थिएन आसिउला भाइ।
हामी चाहिँ बाख्रा गोठालो आएको, तर यहाँ माछा मारेर माछा मार्नको लागि कुल्ची गर्यो। बाख्राले मकै खायो होला कि के खायो होला कि कता गयो होला कि थाहा छैन केटाहरूलाई, सब त्यहाँ ऊ घरमा वाइफाई राखेको, घरमा वाइफाई राखेको एउटा गयो गोरु नहेरी बाख्रा नहेरिकन गयो ऊ टाप ऊ त्यहाँ पुग्यो, ऊ
ओइ के भयो? ओइ के भयो?
यहाँ पुग्यो ऊ।
गर्नु
घरमा वाइफाई राखेपछि त बाख्रै नहेर्ने ऊ मान्छे घर पुगिसक्यो ऊ। आमा हामी दुई भाइ मात्र छ, एउटा यहाँ छ, म यहाँ छु। ल दुई भाइ मात्र छ बाख्रा हेरेर आएको, त्यो घर पुगिसक्यो ऊ। अनि यस्तो पाराले हुन्छ, वाइफाई राखेर कामै लागेन नि त। मामफुली यस्तो दामी ठाउँ छ हेर न, यहाँ टक्कै हरियाली, पहेँलो सहेँलो सब यताउति सब छ होइन। आजको भ्लग चाहिँ यस्तो छ। हामी चाहिँ बाख्रा चराउन आएको टक्क लाएर। डोजर पनि भर्खर आएको रहेछ, डोजर पनि भर्खर आएको छ है टक्क लाएर। कुन्टे यो चाहिँ कुन्टे डोजर है, जेसिबी भन्छ, जेसिबी खतरै आएको छ। मैले टिकटकमा हालेको भिडियो पनि यहीँ हालेर यहीँ खिचेको थियो टक्क लाएर। खतरा छ, हावा पनि सही चलेको छ, त्यही हो होइन। सबले चाहिँ मेरो भिडियोमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु पऱ्यो होइन। अलिकति मलाई पनि अलिकति चाहिरहेको छ, सपोर्ट चाहिरहेको छ होइन। दुई चारजनाले खुट्टा ताने पनि मलाई बाल छ र मेरो 2500जना सब्सक्राइबर फ्यामिलीहरूले मलाई अझैसम्म सपोर्ट गरिरहेको छ, त्यही भन्न चाहन्छु। अरू त ठाडै हान्यो जिन्दगी, रिल्याक्स हो रिल्याक्स, जति पीडा छ मनमै छ होइन। अरू त के भन्नु, अब पीडा अरूलाई सुनाउँदा झन् गिज्याउँछन्, झन् तल तल सार्न खोज्छन्, त्यही भनौँ। अब यो चाहिँ हाम्रै गाउँको एकदम अनौठो ढुङ्गा मानिन्छ होइन। टक्क लाएर हुर हुर पारिदिन्छ। यो चाहिँ हाम्रै गाउँको एकदम अनौठो ढुङ्गा मान्छ यसलाई चाहिँ। यो चाहिँ एकदम हाम्रै गाउँको बाँदर हो यो चाहिँ होइन। हामी चाहिँ मगोको रुखमा छौँ, मगोको रुखमा छौँ। मलाई चाहिँ डर लागिरहेछ। भाइ चाहिँ यहाँ मस्त हानिरहेछ, हुइ हुइ करा न करा छ दादी आक्तङ गुर्जी छ अरे त्यो आएको को त नि। हामी चाहिँ अहिले राम्रो देखाएको छ हेर त, मगोको रुखमा छौँ होइन।
को हो नि त्यस्तो तरुल त हाल्नु पानी
ट्याक्कै को कोले जुठो हालेको
हाले छैन हामीले
बाख्रा गोरु सबै त्यही खान्छ होइन। को रहेछ गर्नु चाहिँ, को हेर्छ, चिनेकै मान्छे हो कि हो, शङ्का लाग्यो मलाई त। खोइ त्यसले पानी ल्याएको
ल्याएको छैन।
यो चाहिँ घोडा हो केटा हो घोडा। माछाले कहाँ तलतिर गयो
हल्लाउनु हल्लाउनु
घोडा हो यसलाई भन्छ घोडा। भएन कि किन अफ गर ल, हात यता गर्न यस्तो के यस्तो म सिकाउँछु ल समात क्यामेरा।
यस्तो हुँदैन कि ठुलो हुन्छ।
अँ हुन्छ भने आफूले गर्छ त। एउटा गङ्गटो यो यति यति गङ्गटो पोल्नको लागि यत्रो यत्रो आमामा केटाहरू किन के विधि माथि है। पुई म कस्तो मान्छे के फेरि बहिनीसँग बोल्दा बोल्दै भिडियो खिच्नको लागि भए पनि म फोन काटेर भए पनि ल भिडियो खिचिरहेको छु ल।
ख्राङमा के एला
आमामामामा
ए ngaila त बा
सक्छ भने मात्र हाने, तैँले सक्छ सक्छ भने मात्र हाने।
यसो त्यो थिदोला त्यो तोरलाई कमाउले तोर हो त्यसले थिदोला मार्ला यसो आँखे ताल्छ
ए लियोले फुत त।
लोप लोम ए पुङ आदरम नकी।
लोप के रे क्या, लोप न्यु लोप के रे।
आता भी नर्दी। आइन माले ए पुङ आदर सुरु हाय पहले एल कांगा। एतका उजाल रो। ल। जोरङ या। ल। जोरले चाहिँ हैन। जोरले एसे काङ लु, एसे काङ टिक ङेला हैन। जोरले हुत ला त बिया।
हामी चाहिँ अब बाख्रा साख्रा लगेर, साख्रा त होइन बाख्रा लगेर जाँदैछौँ, किनकि आज हिजोको भन्दा अलि चाँडो भयो, किनभने आज घरमा वाइफाई राखेको छ, त्यही कारणले आज केटाहरूले बाख्रा चाँडै लग्यो, अरू भने त्यस्तै हो। वाइफाई जोडेपछि केटाहरूले बाख्रा पनि राम्रोसँग हेर्दै हेर्दैन, नहेरेपछि ल्याङ भइगयो, बाख्रा अगाडि पुगिसक्यो। हामी चाहिँ गोठालो गएर आइयो। यसपालि चाहिँ मकै हलक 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 बढेछ, ढेँडो खान पाइने भयो।